सुदूरपश्चिम प्रदेशमा पहिलो पटक हर्मोन सम्बन्धी रोगको विशेषज्ञ सेवा सुरु भएको छ। धनगढी स्थित नवजिवन अस्पतालले हर्मोन असन्तुलन सम्बन्धी समस्याको पहिचान, परीक्षण र उपचारका लागि हर्मोन रोग विशेषज्ञ एन्डोक्राइनोलोजिस्ट सेवा सञ्चालनमा ल्याएको हो। अबदेखि हर्मोन सम्बन्धी समस्या भएका बिरामीहरूलाई उपचारका लागि काठमाडौँ वा नेपालगञ्ज जानु नपर्ने भएको छ। आजदेखि डाक्टर कृष्ण ऐरीले एन्डोक्राइनोलोजिस्टको रूपमा नियमित सेवा सुरु गरेका छन्। डाक्टर ऐरीका अनुसार शरीरका थाइरोइड, पिट्युटरी, एड्रिनल र प्यानक्रियाज जस्ता ग्रन्थीहरूबाट उत्पादन हुने हर्मोनको सन्तुलन बिग्रदा विभिन्न स्वास्थ्य समस्या देखा पर्न सक्छन्।
शरीरमा अब हर्मोनको कमी बेसीले असन्तुलनका कारणले गर्दाखेरि देखा पर्ने रोगहरूको जाँच उपचारहरू गरिने यो चाहिँ स्पेसलिस्ट भयो मेरो चाहिँ। अब यसमा सबैलाई कमनली थाहा भएको हाम्रो इन्डोक्राइनमा पढ्ने भनेको एक नम्बर त थाइरोइड रिलेटेड डिसअर्डर भयो। थाइरोइड भयो, हर्मोन कमी, हर्मोन बेसी, हाइपोथाइरोइडिजम, हाइपरथाइरोइडिजम र कहिलेकाहीँ अब थाइरोइड ग्ल्यान्डमा तपाईँको यो गाँठाहरू देखिने गर्छ, स्वर, यसको रिलेटेडहरू चाहिँ मेरो अन्तर्गत पर्ने भयो। त्यसपछि अर्को कमन भनेको चाहिँ तपाईँको डायबिटिज अथवा मधुमेह भनौँ होइन, यो मधुमेहको जाँच, त्यसपछि व्यवस्थापन उपचार त भयो। साथै मेरो चाहिँ एज अ रोल इन्डोक्राइनोलोजिस्ट चाहिँ यो डायबिटिजबाट हुने कम्प्लिकेसन्सहरू, जुन दीर्घमियादी जुन कम्प्लिकेसनहरू हुन्छ त्यसलाई कसरी प्रिभेन्ट गर्ने त्यहाँतिर बढी जोड हुन्छ एज मेरो इन्डोक्राइनोलोजिस्ट हिसाबमा। यो छोडेर अब अर्को एउटा चाहिँ अब अहिले कमनली देखिएको रोग भनेको PCOS, polycystic ovarian syndrome भन्छ। यो चाहिँ अब यो किशोरीहरू भनौँ 14-15 वर्ष भइसकेपछि महिनावारी गडबड हुने, त्यसपछि मुखमा शरीरमा अनावश्यक रौँहरू आउने, अनावश्यक वजन बढ्ने, त्यो रोगहरू, त्यो जुन रोग छ त्यसको व्यवस्थापन एज एन इन्डोक्राइनोलोजिस्ट नै मैले नै हेरिन्छ। र यो बाहेक अब शरीरमा अरू हर्मोनहरू प्रड्युस गर्ने ग्ल्यान्ड ग्रन्थीहरू त धेरै छन्। अब ब्रेनमा छ तपाईँको पिट्युटरी ग्ल्यान्ड होइन, त्यसपछि तपाईँको थाइरोइड भइहाल्यो, प्याराथाइरोइड भन्ने छ। प्याराथाइरोइडले भनेको मूलतः क्याल्सियम रगतमा क्याल्सियम लेभल तल बढी हुन जुन रोगहरू देखिन्छ त्यो भयो। त्यसपछि तपाईँको एड्रिनल ग्ल्यान्डहरू छ, रिप्रोडक्टिभ सिस्टमहरू छ। सो इभन तपाईँको मोटापन भनौँ न होइन, कुछ मानिसहरूमा अलि वजन बढ्ने त्यो समस्याहरू जो देखिन्छ त्यसको पनि एज एन इन्डोक्राइनोलोजिस्ट मैले नै उ गर्ने।
नवजिवन अस्पतालका मुख्य कार्यकारी अधिकृत CEO चक्र खडायतका अनुसार विगत 19 वर्षदेखि निरन्तर सेवा दिँदै आएको अस्पतालले प्रदेशभित्रै सबै प्रकारका विशेषज्ञ सेवा विस्तार गर्ने लक्ष्य लिएको छ। उनका अनुसार विगत 2 महिनादेखि डाक्टर अनुप देवकोटाले मनोचिकित्सक सेवा दिइरहेका छन्। त्यसैगरी विगत 1 वर्षदेखि डाक्टर इन्द्र उपाध्यायले नाक, कान र घाँटी सम्बन्धी विशेषज्ञ सेवा दिइरहेका छन्।
इन्डोक्राइनोलोजिस्ट अहिले हाम्रो सुदूरपश्चिममा कतै पनि नभएको, सबै ठाउँबाट काठमाडौँबाट नेपालगञ्जदेखि आउने गरेको देखिन्थ्यो। अनि अब हामीले चाहिँ यता फुल टाइमर राख्ने भनेर चाहिँ अब आजका दिनदेखि सुरुवात गर्ने भनेर अब तपाईँहरूलाई हामीले चाहिँ यो जानकारी दिनको लागि बोलाइएको हो। हाम्रो डाक्टर कृष्ण ऐरी, उहाँ चाहिँ अब हाम्रो चाहिँ नवजिवन हस्पिटलमा फुल टाइम कार्यरत हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो एकजना साइकाट्री डक्टर अब हुन त 2 महिना भइसक्यो उहाँ चाहिँ यहाँ आउनुभएको। अनि अब उहाँको पनि अब हामीले यसरी धेरै कुराहरू भन्न पाएको थिएनौँ। अब हामीसँग चाहिँ यो साइकाट्री डक्टर पनि आएको लगभग 2 महिना जति भयो, अब उहाँबाट पनि हामीले चाहिँ सेवा दिइरहेछौँ। अनि त्यसै गरी ENT doctor साहब पनि लगभग विगत 1 वर्षदेखि हुनुहुन्छ, नयाँ भनौँ न, अब हामीले चाहिँ वर्षौँदेखि चलेर आइरहेका त छँदैछन् र नयाँमा चाहिँ अहिले यहाँ उहाँहरू। अनि एकजना हामीले गाइनेकोलोजिस्ट हामीले चाहिँ डाक्टर वरुण कुमार राईलाई पनि हाम्रो पहिला डाक्टर जयराम केसी हुनुहुन्थ्यो, अब अहिले डाक्टर जयराम केसीले मात्रै नभ्याउने जस्तो देखेर हामीले के गर्यौँ भने एकजना डाक्टर साहबलाई फेरि हामीले थपेका छौँ। अनि अब आमा सुरक्षा कार्यक्रम भयो, दिनमै अब 8-10 वटा CS भइराख्ने, अब डेलिभरी भइराख्ने, अनि त्यसै गरी OPD 50-60वटा भ्याउन अलिकति गाह्रो भएको कारणले गर्दाखेरि हामीले 2जना राखेर अहिले हामीले सबैलाई सेवा मजाले निरन्तर रूपमा हामीले दिइरहेका छौँ।